सुनसरीको धरान 3 स्थित माछा भौडी नजिकै श्रीपथमा 14 वर्षीय युजिन शाहीको हत्याको घटनाको विषयमा स्थानीय सरकारले चासो देखाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 3 को पहलमा धरान उपमहानगरपालिकाले पीडित परिवारलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको छ भने दोषीलाई हदैसम्मको कारवाही गर्न उपमहानगरपालिकाले सम्बन्धित निकायमा पत्राचार गरेको हो। स्थानीय सरकारले 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्नुको साथै 20 गते धरानमा शोक बिदा दिने निर्णय समेत गरेको छ।
खड्कीको जुन हत्याकाण्डको थियो त्यसैको विषयमा लिएर चाहिँ हामीले ज्ञापन पत्र आज मेयर साहबलाई बुझाउन आएको थियौँ र मेयर साहबलाई ज्ञापन पत्र बुझाइसकेपछि हामीलाई भेदभाव भयो भन्ने कुरा हामीले राख्दाखेरि उहाँले हामीले भेदभाव गरेको होइन, म यहाँ थिइनँ, काठमाडौँ बाहिर थिएँ, त्यही भएर यस्तो भएको हो भन्ने कुरा भयो। र उहाँले पनि जुन के अरे तपाईँको 11को जुन एउटा दुर्घटना, यो घटना दुर्घटनामा जुन कुरा अस्ति उहाँले एउटा बिदा शोक बिदा दिनुभएको थियो र जुन क्षतिपूर्ति दिनुभएको छ त्यसैलाई टेकेर उहाँले हामीलाई पनि सम्बोधन गरिदिनु भएको छ। र यो 20 गते धरानको सम्पूर्ण निजी विद्यालय सरकारी विद्यालयलाई शोक बिदा पनि दिने भनेर उहाँले निर्णय गरिदिनु भएको छ।
11 गते घटेको एउटा चाहिँ दुःखद घटनाले हामीलाई साध्यै मर्माहत र दुःखी बनाएको थियो। सो घटना सम्बन्धमा अब हामीले के भनेको थियौँ भन्दाखेरि मेरो आफ्नो तर्फबाट प्रशासनका साथीहरूलाई चाहिँ नि दोषीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति हामीले आफ्नो पहलकदमीहरू लिइरहेका थियौँ। अब वडा अध्यक्षज्यूहरूसँग त्यतिखेर समन्वय भएको थियो, हाम्रो मनिषजीहरू पनि हामी आफै इलाका पनि पुगेका थियौँ। अब दोषीलाई कारवाही गर्ने कुरा छँदैछ र अब घाइतेलाई अब स्वास्थ्य लाभ र उनको उपचार प्रक्रियामा चाहिँ सहजीकरण गरिदिने, अब मृतकलाई राहत स्वरूप के दिने भन्ने कुराहरू पनि चर्चा चलिरहेको थियो र यो सम्बन्धमा केही नगर प्रमुखजीले अघि सम्बोधन गरिसक्नुभयो भन्ने कुरा मैले सुन्नमा आएको छ। त्यो सम्बोधन चाहिँ सार्थक रहोस्, परिणाम रहोस्, परिणाममा आओस् भन्ने म चाहन्छु र हामीले त्यसमा हाम्रो के भूमिका रहन्छ त्यसलाई सकारात्मक भूमिका निर्वाह गरेर त्यसलाई सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्छु।
केही दिनअघि धरान 3 का वडाध्यक्ष विद्या साके सहित जनप्रतिनिधिहरूले इलाका प्रशासन कार्यालय धरान र इलाका प्रहरी कार्यालय धरानमा पत्र बुझाउँदै कारबाहीको लागि ध्यानाकर्षण गराएका थिए। भदौ 11 गते सृजना शाही र उनकी छोरी युजिनमाथि धारिलो हतियार प्रहार भएको थियो। आमा सृजना घाइते भएकी थिइन् भने छोरीको उपचारको क्रममा ज्यान गएको थियो। युजिन विजयपुर स्कुलमा कक्षा 9 मा अध्ययनरत थिइन्। प्रहरीले आक्रमणमा संलग्न सङ्खुवासभा 2 चेवा बेसीका बबिन बराल गरी छानबिन अघि बढाएको छ।